दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। समाचार 3 अर्ब मुनि खुम्चियो कारोबार। संवैधानिक परिषद बैठक बस्दै प्रधान न्यायाधीश सिफारिसमा मुख्य एजेन्डा। ज्ञान र प्रविधि गन्तव्यविहीन बन्दैछ नेपालको यात्रा। लिपुलेख बारे संसदहरूले भने असहमति मात्र राखेर हुँदैन, वार्ता मार्फत टुङ्ग्याउनु पर्दछ। गिरियाले उपलब्ध गराएको सरकारी गाडी चढ्दैछन् एक पूर्व राष्ट्रपति सहित 4 जना प्रधानमन्त्रीहरू। लुम्बिनी प्रदेश सरकारको बजेटको आकार घट्यो, 10 देखि 15% घटाइयो, सिलिङ पठाइएको छ। बाजुराको गुईगाड पुल अलपत्र पार्ने निर्माण कम्पनीलाई 18 करोड जरिवाना। विधानसभा चुनावमा ममता बर्दलीलाई हराएको विपक्षी नेता शुभेच्छुक अधिकारीको पिएलाई हत्या गरियो, कारण यस्तो रहेछ। देउवा दम्पति विरुद्ध रेड कर्नर नोटिस अस्वीकार। संवैधानिक परिषद बैठक बिहिबारको लागि बनाइएको थियो भने को बन्दैछ त प्रधान न्यायाधीश? यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। मधेसका मुख्यमन्त्रीले निजी सचिवालयमा 10 जना राखेपछि कर्मचारीले रोके तलब। मधेसका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले निजी सचिवालयमा 10 जना नियुक्ति गरेपछि कर्मचारीले तलब नै रोकिदिएका छन्। यादव 19 मङ्सिरमा मुख्यमन्त्री बनेपछि आफ्नो सचिवालयमा स्वकीय सचिव, कम्प्युटर अपरेटर, सवारी चालक र काम र कास लगायतका 10 जना नियुक्त गरेका थिए। मुख्यमन्त्री कार्यालय स्रोतका अनुसार सचिवालयमा स्वीकृत अधिकृत र स्वकीय अधिकृतसम्ममा कमल देव यादव कम्प्युटर अपरेटर, महेन्द्र चौधरी चालकमा दिवाकर दुलाहाल, कार्यालय सहयोगी विद्यालयमा राहत सञ्जीव कुमार यादव लगायत गरी 10 जना नियुक्त गरिएको छ। मध्य प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 मा स्वकीय सचिव सहित 14 जनासम्म मुख्यमन्त्रीले सचिवालयमा राख्न पाउने नियम रहेको छ। तर जेनजी आन्दोलन पश्चात नेपाल सरकारको 5 असोजमा बसेको मन्त्रीपरिषद बैठकले तिनै तहको सरकारले गर्नुपर्ने खर्च कटौती गर्ने निर्णय गरेको थियो। नेपाल सरकारको अर्थ मन्त्रालयले 7 असोजमा तिनै तहको सरकारलाई गरेको पत्र र परिपत्रको बुँदा नम्बर 5 को टमा नेपाल सरकार प्रदेश सरकारका मन्त्री र प्रदेश मुख्य प्रमुखहरूको सचिवालयमा बढीमा 3 जना मात्र नियुक्त गर्न सक्ने उल्लेख गरिएको छ। तर मुख्यमन्त्रीले 10 जना सचिवालयमा राखेपछि मुख्यमन्त्री कार्यालयका कर्मचारीहरूले उनीहरूलाई तलब खुवाउन मानेका छैनन्। मुख्यमन्त्री यादवले करिब 2 महिना अगाडि तलब खुवाउन फाइल लेखामा पठाएका थिए, तर त्यो अहिलेसम्म अल्पत्र परेको छ। नेपाललाई एडीबीको सुझाव, गरिब जोखिममा छन् र ऋण लिएर भए पनि उद्धार गर्नुहोस्। हामी देख्न सक्दछौँ पश्चिम एसियामा जारी संकट लामो समय जाने आकलन गर्दै एसियाली विकास बैंक एडीबीले यसबाट गरिब तथा जोखिममा रहेको जनसंख्या सबैभन्दा प्रभावित हुने बताएका छन्। उज्जेल किस्ताले समकदारमा 59 वार्षिक सम्मेलनमा एडीबीका प्रमुख अर्थशास्त्री डाक्टर वाल्टिन एफ पार्कले पश्चिम एसियाको युद्ध अस्थायी संकट मात्र नभई द्वन्द्वको लामो श्रृङ्खला स्थायी परिवर्तनको दिशामा अघि बढेको बताएका छन्। यसबाट इन्धन मात्र नभई रासायनिक मल एवं अन्य धेरै वस्तुको मूल्य बढेको भन्दै उनले यसबाट गरिब तथा वञ्चितीकरणमा परेका घर परिवार सबैभन्दा बढी प्रभावित भएको बताएका छन्। यस्तो अवस्थामा सरकारले गरिब तथा जोखिममा रहेका परिवारलाई लक्षित गर्दै सहुलियत दिनुपर्ने उनको भनाइ छ। नेपालले यस किसिमको कुनै पनि सहुलियत नदिएको तथा नेपालमा इन्धनको मूल्य दक्षिण एसियामै महँगो रहेको न्युज नेपाल टिभीलाई बताएका थिए। त्यो जिज्ञासामा सबैभन्दा जोखिममा रहेको समूहका लागि काम गर्नु सरकारको दायित्व रहेको बताएका छन्। यो बेला आवश्यक परेका जनतालाई राहत दिनु चुनौतीपूर्ण छ, तर सबैभन्दा जोखिममा रहेका जनतालाई सहयोग गर्न सरकारको स्रोत परिचालन गर्नुपर्छ। एडीबीका प्रमुख अर्थशास्त्री पार्कले भने अनुसार यस्तो बेला एडीबी तथा अन्य दाताले समेत सरकारलाई स्रोत उपलब्ध गराउने विषयमा सहयोग गर्ने बताएका छन्। विश्व बैंक र एसियाली बैंकले ऋण दिने त भनेको छ, तर त्यो ऋणलाई कसरी पूरा गर्न सकिन्छ, त्यो ऋण कसरी तिर्ने भन्ने विषयमा सरकार स्वयंले सोच्नु पर्नेछ। बुटवलमा भूमिहीनको प्रदर्शन।
बुटवलमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले बिना विकल्प बस्ती खाली गर्ने कार्य रोक्न प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले सरकारको वास्तविक भूमिहीनको पहिचान गरी लाल पूर्जा दिनुपर्ने र प्रधानमन्त्री बालेनको राजीनामा समेत माग गरेका छन्। रूपन्देहीमा करिब 1 लाख भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबास रहेको छन्। 80,000ले आयोगमा निवेदन दिएका छन् र त्यो निवेदन दिए बापत अब कसरी चल्छ भनेर भन्न सक्ने अवस्था छैन। तर बुटवलमा सबैभन्दा धेरै भूमिहीन देखिएका छन्। बुटवलमा 1 लाख भन्दा बढी भूमिहीन रहेको तथ्यमा प्रमाणित आएको छ। तर कति त्यसभित्र सुकुम्बासी होइन हुकुमबासी पनि छन् भन्ने कुरा अहिले पनि भन्न सक्ने अवस्था छैन। त्यो भने तथ्यले प्रमाण पार्नेछ। रासपालाई गोकुल बास्कोटाको सुझाव, प्रदेश संरचना र प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणाली खारेज गरौं। नेकपा एमालेका प्रभावशाली नेता गोकुल बास्कोटाले विगतमा संघीयता खारेजको वकालत गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई अब संविधान संशोधनको पक्षमा उभिन कि नउभिने भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै बास्कोटाले यदि संविधान संशोधन गर्ने नै हो भने राज्यको शासकीय स्वरूप र निर्वाचन प्रणालीमा आमूल परिवर्तन हुनुपर्ने खाका समेत अगाडि सारेका हुन्। उनले प्रदेश संरचनाको अन्त्य गर्दै देशमा केन्द्र र स्थानीय तह पालिका गरी दुई तहको मात्र सरकार हुनुपर्ने प्रस्ताव गरेका छन्। अहिलेको तिनै तहको प्रशासनिक बोझलाई घटाउन प्रदेशलाई हटाएर स्थानीय पालिका र केन्द्रलाई मात्र बलियो बनाउनु पर्ने बताएका छन्। यसैगरी व्यवस्थापिकाको संरचना ठूलो फेरबदलको वकालत गर्दै बास्कोटाले राष्ट्रिय सभाको सदस्य संख्या 105 सिट बनाउनु पर्ने र त्यसमा महिला तथा पुरुषहरूको प्रतिनिधित्व पूर्ण रूपमा सम्मान हुनुपर्ने अर्थात् 50-50% हुनुपर्ने धारणा राखेका छन्। उनले नयाँ व्यवस्थामा राष्ट्रपति उपराष्ट्रपति नै राष्ट्रिय सभाको अध्यक्ष बन्ने कानून प्रावधान मिलाउनु पर्ने सुझाव दिएका छन्। प्रतिनिधिहरूको र प्रतिनिधि सभाको संरचनाबारे चर्चा गर्दै उनले हालको समानुपातिक निर्वाचन प्रणालीलाई पूर्ण रूपमा खारेज गर्नुपर्ने माग गरेका छन्। समानुपातिक सिट हटाएर प्रत्यक्ष निर्वाचन मात्र गराउनु पर्ने र त्यसमा महिला 40% र पुरुष 60% उठ्ने गरी प्रत्यक्ष निर्वाचन प्रणाली लागू गर्नुपर्ने बताएका छन्। यसका साथै जिल्ला समन्वय समिति जिससको कुनै औचित्य नरहेको भन्दै बास्कोटाले यसलाई पनि खारेज गर्नुपर्ने बताएका छन् र यस्ता जे पायो त्यही राख्नु हुँदैन, यिनलाई खारेज गरेर लैजानु पर्ने उनको धारणा रहेको छ। हामीसँग महत्त्वपूर्ण समाचार छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, अन्त्यसम्म साथ दिनुहोला। देउबा दम्पति विरुद्ध रेड कर्नर नोटिस अस्वीकार भएको छ। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउबा विरुद्ध रेड कर्नर नोटिस जारी गर्ने नेपाल सरकारको प्रयासमा अन्तर्राष्ट्रिय स्तरमै अवरोध देखिएको छ। नेपाल प्रहरीको इन्टरपोल शाखा एनबीसीले काठमाडौँले पठाएको प्रस्तावलाई इन्टरपोल मुख्यालयले अस्वीकार गरेको स्रोतले जानकारी दिएको छ। सरकारले विभिन्न अभियोगमा देउबा दम्पतिको संलग्नता रहेको दावी गर्दै पक्राउ पूर्जी जारी गरेको थियो। सोही आधारमा उनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा खोजी सूचीमा राख्न रेड कर्नर नोटिस जारी गर्न पहल गरिएको हो। तर इन्टरपोल मुख्यालयबाट उक्त प्रस्ताव अस्वीकार भएपछि घटनाले नयाँ मोड लिएको छ। उच्च स्रोतका अनुसार देउबा दम्पति हाल सिंगापुर हुँदै हङकङ पुगेको सूचनापछि सरकारले उनीहरूलाई नियन्त्रणमा लिन अन्तर्राष्ट्रिय संयन्त्र प्रयोग गर्न खोजेको थियो। तर इन्टरपोलले राजनीतिक प्रकृतिका मुद्दा प्रत्यक्ष संलग्नता नदिएको आफ्नो नीति अनुसार यस्तो निर्णय नगर्ने अनुमान गरेको छ। यद्यपि यसबारे आधिकारिक पुष्टि भने हुन सकेको छैन। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायक महानिरीक्षक नवीन कुमार काफ्लेले भने यसबारे औपचारिक जानकारी नआएको बताएका छन्। एनबीसीले पत्राचार गरेको विषयमा अहिलेसम्म कुनै आधिकारिक जानकारी प्राप्त भएको छैन। उहाँले भन्नुभयो, इन्टरपोल मुख्यालयको निर्णयबारे पनि हामीलाई सूचना आएको छैन। इन्टरपोलले सामान्यतः राजनीतिक, सैनिक, धार्मिक र जातीय प्रकृतिका मुद्दामा रेड कर्नर नोटिस जारी नगर्ने नीति अपनाउँदै आएको छ। यसका कारण पनि नेपालको प्रस्ताव अस्वीकार भएको हुन सक्ने कूटनीतिज्ञ वृत्तमा आकलन भएको छ। पूर्व प्रहरी महानिरीक्षकहरूमा पनि अनुसार उनका अनुसार पूर्व महानिरीक्षकहरूका अनुसार पनि रेड कर्नर नोटिस जारी गर्न पर्याप्त कानून आधार र प्रमाण र अन्तर्राष्ट्रिय मापदण्ड पूरा हुनु पर्दछ। केवल आन्तरिक राजनीतिक विवाद वा आरोपका आधारमा इन्टरपोल सक्रिय हुँदैन। एक पूर्व एआईजीले भने यसमा ठोस आपराधिक मुद्दा र प्रमाण आवश्यकता हुन्छ। यस घटनाले नेपाली राजनीतिमा व्यापक तरंग ल्याएको छ। सत्ता पक्षले कानून प्रक्रिया अघि बढाएको दावी गरे पनि प्रतिपक्षले यसलाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गर्न थालेका छन्। नेपाली कांग्रेस निकट स्रोतहरूले भने सरकारको कदमलाई राजनीतिक बदलाको संज्ञा दिएका छन्।
उता कानुनविदहरूले पनि यस घटनालाई गम्भीर रूपमा लिएका छन्। उनीहरूका अनुसार यदि अन्तर्राष्ट्रिय निकायले नै अस्वीकार गरेको अवस्था हो भने सरकारले आफ्नो अनुसन्धान र कानुनी प्रक्रियामा पुनर्विचार गर्नुपर्ने देखिन्छ। हालसम्म सरकारको तर्फबाट औपचारिक धारणा।